जनचेतना अभियान जुन हामीले खोलेका छौँ है, र जुन चाहिँ कोभिड-19 को र हामीले गाउँ गाउँमा नै सबैलाई जनाइसकेका छौँ। र आज जुन रासन वितरण भइरहेछ, गभर्मेन्टबाट एउटा सित्तैमा चामल अनि आँटा दिइरहेको छ है, चिनी एउटा 13 रुपियाँ खाना गरेर। अनि यसपालि चाहिँ यो के गरेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ गयो हप्तादेखि नै हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ मान्छेको ग्यादरिङ कम्ती होस् भनेर चाहिँ हामीले जग्गा जग्गाको एउटा लोवर मन्सी गाउँ, एउटा अप्पर मन्सी गाउँ, शान्तिग्राम एन्ड अदरी गाउँ गरेर अनि यता बारी गाउँहरू गरेर हामी अलग अलग उयो गरेर राखेका छौँ। र आजको दिनमा चाहिँ हामीले लोवर मन्सी गाउँको लागि बाँड्दैछौँ र चामल 6 केजी गरेर दिएका छौँ र 2.5 केजी गरेर आँटा कम्ती आएकोले गर्दाखेरि चाहिँ 2.5 केजी गरेर दिँदैछ चामल। र त्यो बिचमा त्यो चामल आँटा आयो भने पनि त्यो दिने भएको छ र चिनी 3 किलो गरेर दिँदैछ है। र हामीले त्यही डिस्टेन्स राखेका छौँ र 3 मिटर 2-2 मिटरको डिस्टेन्स राखेर हामीले आज वितरण गरिरहेछौँ र उहाँले पनि पालन गरिरहनु भएको छ। साथैमा हाम्रा नौलो पाइलाले हामीलाई धेरै सहयोग गर्नुभयो कि जसमा कि कतिजनाले मास्कहरू लाउनु भएको थिएन र उहाँहरूलाई मास्कहरू पनि वितरण गर्नुभएको छ। र हामी मन्सी गाउँ साथै एउटा जुन चाहिँ हाम्रो यो कमिटी गठन भएको छ, कमिटीबाट पनि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले ह्यान्डमेड आफै बनाएर उहाँहरूलाई वितरण गर्नुभएको छ। र हामीले गाउँ गाउँमा समाज समाज मिलेर पनि हामीले डुवर टु डुवर यसरी केमिकलहरू उयो गरेर छर्ने कामहरू गरिरहेका छौँ। र त्यसले गर्दाखेरि मान्छेहरू पनि एकदम अवेरनेस भइसकेको छ र उहाँले पनि आज नियम पालन गरेर आज डिस्टेन्स राखेर उहाँले पनि रासन थापिरहेको छ। र हाम्रा रासन जुन वितरण गर्नुभएको छ हाम्रा सिके गुरुङज्यूको, र उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँले पनि यत्रो दुःख गरेर सित्तैमा उहाँले जुन गभर्मेन्टले दिएको अनुसार उहाँले दिनुभएको छ है। र उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र
स्टार्ट गरेको हो र यसमा हाम्रो अल धोत्रे छौँ। यसमा अब हामीलाई हेल्थले जस्तै प्रशासनले माथि थानाबाट उहाँदेखि पनि अब उहाँहरूले पनि सल्लाह मसुरो दिनुभएको छ र सहयोग गर्नुभएको छ र धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद दिँदै अब जसरी हामीले स्टार्टमा हामीले कमिटी गठन गऱ्यौँ, जनचेतनाहरू गऱ्यौँ, सफाइ अभियानहरूको विषयमा हामीले सबलाई जागरुक बनाउँदै ल्याउँदै ल्याउँदै रासिनहरू वितरण गर्दैछौँ। आजसम्मको जति पनि हाम्रो कार्यमा सबै सफल हुँदै आउँदैछौँ। यसमा हाम्रो दुईवटा एनजिओले पनि राम्रो भूमिका निभाइदिनु हुँदैछ, उहाँहरू पनि खटिदिनु हुँदैछ र आजसम्मको जति पनि हामीले कार्यक्रमहरू गरेर ल्याउँदैछौँ, फोनाफोन हो या चाहे घरमै बसेर पनि त्यो कार्यक्रमहरूमा सबै सफलै हुँदैछ। गाउँघरमा पनि सब सचेत भइसकेका छन् र आजसम्मको जति पनि यो रासन वितरणमा कुनै बाधा विघ्न भएको छैन। योभन्दा पहिला हामीले धोत्रियालाई 5 दिनमा बाँटेको छौँ यो रासन वितरणको निम्ति 5 डेज दिएको छौँ हामीले यो धोत्रे एरियालाई, किनभने पहिला एकै दिनको जमत थियो, 2 दिनको थियो, त्यसमा एकदमै कन्ट्रोल गर्नु साह्रो थियो र अहिले हामीले यो कमिटीद्वारा नै 5 दिन निर्धारित गर्दैछौँ। त्यसमा हाम्रो रुटिन अब जति दिन आउने दिनहरूमा पनि जसरी रासनको इस्यु हुन्छ त्यही प्रकारले नै यसलाई नै हामी फलो गरेर जानेछौँ। र आज डिस्टेन्स मेन्टेन पनि राम्रो भइरहेको छ, मान्छेको त्यति अब उयो छैन र सबैलाई हामीले आजसम्म पनि छैटौँ दिनमा पनि कमिटीको भाइहरू उपस्थित भएर यहाँ सबैलाई गाइडनेस गरिरहेकै छ। आज जस्तै कि हाम्रो नौलो पाइलाले आज एउटा कार्यक्रम दिनुभयो, यहीँ नै रासनमा नै सेनिटाइजर लिएर उहाँहरूको हात धुलाइदिनु भयो र जसको यो थिएन तपाईँको उहाँहरूलाई पनि दिलाइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसरी नै यही कार्यक्रमहरू हेरेर अरू अन्य समाज सङ्गठनहरू पनि यसरी नै धोत्रे र हाम्रो यो कमान एरियाहरूमा यस्तै कार्यक्रमहरू गरेर लानुपर्छ, यस्तै कार्यहरू दयाले र हाम्रो एरियाको एउटा सुरक्षा भनौँ, एउटा भगवान्को कृपाले गर्दा आजसम्म उहाँहरूको रिजल्ट एकदमै बेस्ट, एकदमै A1 छ, राम्रो छ, कुनै प्रकारको नराम्रो रिजल्ट छैन। हामीले धेरै जग्गा त्यसरी राखेको थियौँ 15 दिनको क्वारेन्टाइनमा, मन्सी गाउँमा भयो, सोलाइकरमा भयो, यहाँ तल हाम्रो तपाईँको अफिस गाउँमा भयो, यहाँ निज गाउँमा भयो, यसरी बाहिरबाट आउनु भएको उहाँ दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो बिहेभले, राम्रो व्यवहारले उहाँहरूसँग वाद विवाद गरेर उहाँहरूसँग हामीले भेट गरेर राखेको थियौँ। त्यस समयमा उहाँहरू पनि आइदिनु भयो, हेल्थको पनि, पुलिस प्रशासन पनि। र अब आउने दिनहरूमा पनि हामीलाई हेल्थबाट चाहिँ भनौँ कि कुनै पनि इमर्जेन्सी टाइममा केही हामीले यहाँ गर्नु नसक्ने कामहरूमा चाहिँ उहाँहरू आइदिए जस्तै हाम्रो एउटा वाद विवाद मानिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छौँ। जस्तै अब हाम्रोद्वारा त के हुन्छ र, हामी त एउटा सोसल वर्कर हो, हामी त मुखले मात्रै गर्नु सकिन्छौँ। तर हाम्रोमा कतिवटा अब त्यस्तै छ कि आज कुनै त्यस्तै इमर्जेन्सी पेसेन्ट भयो भने हामीलाई सबभन्दा प्रथम चाहिँ के हुन्छ भने एम्बुलेन्सको आवश्यक परेर जान्छ। हामीले त्यो बिमारीलाई उपचारको निम्ति लानुको निम्ति। अब अहिले के छ, यो महामारीमा सबै नै अब अलिकति छुटमै बसिदिन्छ है। एउटा प्रब्लम बिचमा त्यस्तो खडा भएको थियो, हामीले 12 बजीतिर पनि रिकमेन्ड गरी यस्तो रिक्वेस्ट गरेर एम्बुलेन्स निकाल्यौँ। किनभने अब हुनु पनि हो, कसैकोमा अब त्यो ड्रेसहरू छैन, इक्विपमेन्ट छैन, ग्लोभ्स छैन, अब धेरै कुरो छैन, ड्राइभरहरूसँग पनि साथै आशाकर्मीहरूसँग पनि छैन कुनै प्रकारको उयो। र हामी चाहिँ बेसीभन्दा बेसी चाहिँ हेल्थलाई चाहिँ आशा गर्दछौँ कि हाम्रो एरियाको कुनै पनि त्यस्तो समस्याहरूलाई चाहिँ उहाँहरू पनि चाँडोभन्दा चाँडो आएर उहाँहरूले पनि हामीसित साथमा साथ मिलाएर चाहिँ उहाँहरूले पनि हाम्रो कुनै पनि आवश्यकहरू हुन्छ त्यसलाई चाहिँ पुरा गरिदियोस् भन्ने म धेरै आशा राख्दछु। साथै धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूले बिचबिचमा आएर भिजिट गरिदिनु हुँदैछ, सबैलाई है एउटा सम्झाइ बुझाइ राख्दैछ। उहाँहरूको भिजिट दुई तिनचोटि भइसक्यो यो बिचमा पनि र धेरै धेरै धन्यवाद। हाम्रो एरियामा आयो, उहाँहरूले पनि भोको तिर्खा नभनी सबै एरियालाई भिजिट गरिदिनु भएकोमा र यति भन्दै म धन्यवाद दिन चाहन्छु सबैलाई नै।
हुन्छ, तपाईँलाई च्यानलमा जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।